नमस्ते, नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म दिपेश सिंह। सुखिपुर नगरपालिका वडा नम्बर 9 स्थित वडा कार्यालयमा हामी अहिले आइसकेका छौँ। हामीसँग हुनुहुन्छ यस वडा कार्यालयको वडा अध्यक्ष। वडा अध्यक्षलाई पनि यस कार्यक्रममा जोड्न चाहे। अध्यक्षजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्षजी, तपाईँ आफ्नो परिचय दिनु न।
मेरो नाउँ दुलीचन्द यादव, सुखिपुर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष।
अध्यक्षजी, तपाईँ चाहिँ कुन पार्टीबाट निर्वाचित हुनुभएछ?
म एकीकृत समाजवादी।
अनि अध्यक्षजी, अहिले त तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभयो। बितेको दुईवटा आर्थिक वर्षमा चाहिँ के के गर्नुभयो जनताको लागि त?
हामीहरू बितेको 2 वर्षमा कृषिमा पनि काम गरेको छु। स्वास्थ्य कृषिमा तपाईँको चाहिँ मेन चाहिँ सिँचाइहरूको सुविधा सबै ठाउँमा चाहिँ चौरी चौरीमा सबै ठाउँमा लाइन जडान गरेको, तर अहिले लाइन सप्लाई भएको छैन, किनभने कि ट्रान्सफर्मरको अहिले अभाव छ।
कृषिमा चाहिँ के के गर्नुभएको छ?
हामीहरू धेरै प्रयास गर्यौँ तर अहिलेसम्म सफलमा छैनौँ। तर वायरिङ पोलिङ सबै ठाउँमा भइसकेको छ। यो वर्षमा चाहिँ हामीहरू ट्रान्सफर्मर जडान गर्नेछौँ।
अनि अध्यक्षजी, तपाईँ जुन कुरा भन्नुभयो ट्रान्सफर्मरको अभाव छ, त्यो किन अभाव छ अलिक प्रश्न पारिदिनु न।
यस्तो छ कि हामीहरू वडाबाट बजेट छुट्याउँछौँ ट्रान्सफरको लागि, किनभने यो चाहिँ 84देखि जुन 84मा निर्वाचित भएको थियो अध्यक्ष, त्यसले पनि सबै ठाउँमा पोल तार मात्रै झुन्ड्याएको थियो। तर मैले जित्दाखेरि मैले भन्यो कि त्योलाई सुचारू गरिदिनु पर्यो। त मैले चाहिँ वडाबाट बजेट पनि छुट्याएको थियो, तर बजेट मैले छुट्याउँछु यताबाट, अनि उता गएर नगरपालिकामा गएर मेयरहरूले के गर्छ त त्यसलाई संशोधन गरेर काटेर हटाइदिन्छ।
किन काटेर हटाइदिन्छ?
त्यो अब यस्तो हुन्छ कि आफ्नै मनले चाहिँ ट्रान्सफर्मर हटाएर तारै वायरिङको चाहिँ सामानहरू खरिद गरेर ल्याउँछ, किनकि त्यो उनीहरूको चाहिँ के भन्छ ठिक्का टेन्डरमा जान्छ, त्यसैले वडाको बजेट काटेर यस्तो काम गरिदिन्छ।
अनि अध्यक्षजी, तपाईँ शिक्षामा चाहिँ कस्तो भूमिका राख्नु भएको छ आफ्नो विकासको अहिलेसम्म त?
शिक्षामा चाहिँ हाम्रो स्कुल तपाईँले हेर्नुभएको होला। हाम्रो स्कुलमा शिक्षामा पनि धेरै सुधार भएको छ।
शिक्षामा सुधार त अध्यक्षजी भएको छैन। जनताको गुनासो छ कि टाइममा चाहिँ शिक्षकहरू स्कुलमा आउनुहुन्न
त्यो अलि त्यस्तो थियो।
अनि शिक्षकको पनि धेरै अभाव छ।
शिक्षक एउटा यो बिचमा पहिले आयो, अहिले पनि अभाव छ। चारवटा हामीहरू निजी स्रोतबाट शिक्षक खटाइरहेको छौँ अहिले। तर शिक्षकहरूले अलि लापरवाही गर्थ्यो, तर हामीहरूले 2-4 दिन गएर टाइममा भन्यो उनीहरूलाई कि तपाईँहरू टाइममा आउनुहोस्, धेरै गाउँलेहरूको गुनासो छ, अनि अहिले सुधार भएको छ टाइममा आउँछ।
अनि अध्यक्षजी, तपाईँ टाइम टाइममा अनुगमनमा जानुहुन्छ त आफ्नो वार्डको स्कुलहरूमा?
हजुर हजुर, हामी लगायत सदस्यहरू पनि कहिलेकाहीँ हामीहरू 1-2-4 दिनमा बराबर गइराखेको हुन्छ।
अनि अध्यक्षजी, स्वास्थ्यमा चाहिँ अहिलेसम्म के के गर्नुभयो तपाईँ?
स्वास्थ्यमा चाहिँ हाम्रो अहिले स्वास्थ्य भवन यता बन्दैछ। अहिले चाहिँ त्यही स्कुलको छेउमा बाल क्लबमा अहिले स्वास्थ्य चौकी सञ्चालनमा रहेको छ। त्यसमा पनि राम्रै सुधार छ। सबैलाई राम्रै सेवा प्रदान भइरहेको छ अहिलेसम्म।
राम्रो सेवा प्रदान भइरहेछ। नेपाल सरकारबाट 98 प्रकारको मेडिसिन पाउनु पर्ने हो, तर तपाईँको वार्डमा अहिले कति प्रकारको पाइराखेको छ तपाईँको स्वास्थ्य कार्यालयमा?
60-65 प्रकारको यता आउँछ।
60-65 प्रकारको मात्रै आउँछ, तर नेपाल सरकारबाट त 98 प्रकारको पाउनु पर्ने हो, त्यो किन त्यतिकै मात्रै पाइरहेछ?
यस्तो छ, हाम्रो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र हो। अब सानो सानो बिरामीहरू लिएर मात्रै आउँछ, ठुलो बिरामीहरू चाहिँ सुखीपुर गइहाल्छ अनि बाहिर गइहाल्छ। त्यही भएर जुन औषधिहरूको यता काम आवश्यकता छ त्यो अनुसार हामीहरू ल्याउने गर्छौँ।
अनि अध्यक्षजी, तपाईँको वार्डको चाहिँ सडकको कस्तो गतिविधि रहेछ सडकहरूको?
सडकको अहिले एकदम गतिविधि राम्रो छ। सबै ठाउँमा चाहिँ पिच ढलान भइसकेको छ। अनि चाहिँ शाखाहरूमा केही ठाउँमा अहिले ढलानहरू बाँकी छ, त्यो हामी बिस्तारै बिस्तारै योजनाबद्ध रूपमा हामीहरू त्यो पनि गर्दै गइरहेको छौँ।
अनि अध्यक्षज्यू, तपाईँ चाहिँ अहिले हाम्रो के भन्छ पढे लेखेका समाजका युवाहरू, समाजको मात्रै होइन, यो चाहिँ पुरै नेपाल अधिराजमा पढे लेखेका युवाहरू बढी कुलततिर लागिराखेका छन्। यसलाई तपाईँको मनसाय अनुसारमा कसरी न्यूनीकरणमा लिन सकिन्छ? यसको जिम्मेवार को हुन सक्छ?
त्यसमा पनि हामीहरूले अहिले वास्तवमा चाहिँ कुलतको सङ्गत वृद्धि भएको छ। हामीहरूको यता बोर्डर नजदिकै पर्छ, उता चाहिँ गएर युवाहरू बढी बिग्रिरहेको छ। तर त्यो हामीहरूले समय समयमा जनचेतनामूलक कार्यक्रमहरू गरेर उनीहरूलाई चाहिँ ट्र्याकमा हामीहरू ल्याउने
सालमा कतिवटा जनचेतनामूलक कार्यक्रम चलाउनुहुन्छ?
हामीहरू 4-5 वटा सालमा गर्छौँ। अनि स्वास्थ्यबाट पनि हामीहरू नगरपालिकाको हाकिमहरूलाई पनि बोलाएर अनि त्यो कार्यक्रमहरू गरिरहेको।
यसलाई तपाईँको मनसायअनुसार कसरी न्यूनीकरणमा लिन सकिन्छ त?
अब यसलाई त जनचेतनामूलक कार्यक्रम गरेर उनीहरूलाई शिक्षा दिएर कुलतबाट यस्तो हुन्छ, नराम्रो प्रभाव पर्छ, त्यही जनचेतनामूलकबाट हामीहरू प्रयास गर्छौँ कि यहाँका युवाहरू राम्रो होस्, पढाइ लेखाइतिर ध्यान दियोस्, खेलकुदतिर पनि ध्यान दियोस्, त्यही मार्फत हामीहरूले त्यो।
यसको जिम्मेवार चाहिँ को हुन सक्छ? बेरोजगार कारणले हो कि के कारणले हो?
अब जिम्मेवार त खासै वार्ड अध्यक्ष नै हुन्छ।
वाडा अध्यक्ष कसरी हुन्छ त्यो प्रश्न पारिदिनु न।
अब वार्ड भएपछि होइन, अब वार्डको वार्ड अध्यक्ष भएपछि सबैको अधिकार हुन्छ होइन। त्यही भएर अब म पनि एउटा जिम्मेवार व्यक्ति हुँ कि मेरो अवधिमा चाहिँ त्यस्तो कामहरू नहोस्, युवाहरू कुलततिर नजाओस्, हाम्रो त्यही चाहना।
अनि आफ्नो रोजगारको लागि, युवाहरूको रोजगारको लागि के के गर्नु भएको छ त?
रोजगारको।
अब खासै युवाहरूको रोजगारको लागि अहिलेसम्म केही छैन।
केही सोच्नु पनि भएको छैन अहिलेसम्म।
अहिलेसम्म
केही त गर्नुपर्छ नि, युवाहरूको लागि केही गर्नु भएको छैन, खेलकुदको सामग्रीहरू।
खेलकुदहरूको सामग्रीहरू सबै साल हामीहरूले दिइराखेको हुन्छ। जस्तै क्रिकेट खेलाडीहरू भयो होइन, फुटबल खेलाडीहरू भयो, उनीहरूको चाहिँ ड्रेस पोसाक सबै र फिल्डको लागि पनि हामीहरूले ठाउँ ठाउँ छनौट गरिसकेको छौँ। अब अहिले धान तान लागेको थियो, अब यो सम्पन्न भएपछि हामीहरू फिल्डतिर पनि लाग्नेछौँ।
अनि अध्यक्षज्यू, तपाईँ यस एबी न्युज 24 के मिडियाबाट तपाईँ आफ्नो जनता वाडावासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हामीहरू यही सन्देश दिन चाहन्छौँ कि अब हामीलाई सबै जनताहरूले आफ्नो अमूल्य मत दिएर हामीलाई यो ठाउँमा ल्याएको छ। हामी आफ्नो अवधिमा पनि उनीहरूलाई सहयोग साथ हमेसा दिन्छौँ, त्यही हाम्रो चाहना हो। हामीलाई जतिखेर उनीहरूले खोज्छ त्यतिखेर हामीहरू तिनीहरूलाई सहयोग गर्न साथ दिन हामीहरू तयार छौँ।
हस्, धन्यवाद अध्यक्षज्यू। अहिलेको लागि यस कार्यक्रमबाट बिदा चाहन्छौँ, फेरि नै हामी जोडिनेछौँ।
नमस्कार।
हस्, धन्यवाद।